Welcome to my YouTube channel. अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि अहिले चाहिँ मेरो युट्युब भ्लग हाल्दैछु म, 2 दिन भयो, अब आज चाहिँ डे 3 हो। प्लिज सपोर्ट गर्नु होला सबैजनाले। Thank you. अनि मेरो घरबाट देख्ने भ्यूहरू पनि हेर्नु होला। यहाँ मन्दिर छ अनि यस्तो पहाडको माथि माथि। Don't forget like, share and subscribe my channel. Thank you.
So everyone, अब मैले चाहिँ के खाजा खाने भनेर भनिरहेको छु। यो चाहिँ मकै ल्याएको थियो मैले अनि पसलदेखि अस्ति, त्यसको त्यो चाहिँ उसिनेर खाने भन्ने कुरा भयो। खाजा चाहिँ त्यो र चिया अनि मासु बनाउने कुरा भयो। मासु पनि अस्ति नै ल्याउनु भएको थियो बुढाले, अनि त्यही नै हो खानला। अब मेरो कुराकानी त्यस्तै हो। हेर्नु न, मलाई अलिकति एडिट गर्न आउँदैन कि, अब सुरु सुरुमा हो नि त, त्यही भएर हल्का आवाजमा प्रब्लम भएको छ। हिजोको उसमा भिडियोमा बुढाले हो ए माइक लाउ न माइक भन्नुभयो, अनि मैले काम गर्दै माइक लगाएको त ऊ के हल्लिँदाखेरि मुभ गर्दाखेरि चाहिँ आवाज नआउँदो रहेछ कि त्यसको। अनि सबैजनाले प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, म खुसी हुनेछु। अनि म चाहिँ भर्खर भर्खर 100 पनि पुगेको छैन मेरो सब्सक्राइबर होइन, त्यही भएर अलिकति स्ट्रगल चाहिँ गर्नुपर्छ। मैले चाहिँ च्यालेन्ज चाहिँ पुरा गर्छु जे जसरी भए नि भनेर सोचिरहेको छु। 100 दिनसम्म हेरौँ के फरक आउँछ। अनि म चाहिँ यहाँ के अरे मकै उसन्दैछु, सिटी लाउँछु एक दुई सिटी, अनि त्यसपछि चाहिँ त्यही कुकरमै मासु बनाउँछु होला। किनभने मासु चाहिँ त्यो ऊ भएर के कोइलरको मासु भएर अनि यो भएको के एकदमै कडा छ नि त, त्यही भएर होइन। ए मेरो चाहिँ यसरी मलाई बोल्न पनि खासै आउँदैन कि, छिटो बोल्ने भनेको छिटो बोल्दा कति कुराहरू बिग्रिन्छ। बोल्न चाहिँ के अरे सिक्दैछु भर्खर, अब नयाँ नयाँ हो नि त।
म चाहिँ यसरी बनाउँछु अचार, हेर्नुहोस् गाइजहरू, खतरा ट्यालेन्ट छ ममा, हेर्नुहोस् डेन्जरवाला। यो यस्तो ट्यालेन्ट त सायद कसैमा पनि छैन होला। प्रोटेक्सनवाला। अब आगो त छैन, ग्यास जिन्दाबाद। त्यो ग्यास पनि यति गाह्रो छ नि अहिले खोज्न, यो सकिन लागेछ, कसरी हो कहाँ खोज्ने हो, पागल भइसक्यो। यहाँ त कार्ड हुनुपर्छ अरे, कार्ड त एप्लाई गरे हो, खै कार्ड छैन, त्यो अहिले चाहिँ मिल्दैन भन्दै थियो अरे। अनि अचारमा चाहिँ मैले टमाटर यसरी पोल्छु, अनि फेरि लसुन पोल्छु, अनि प्याज अदुवा पोल्छु, अनि मजाले खुर्सानी पनि पोल्छु, अनि त्यसलाई मिक्स गर्छु र नुन हालेर अनि घर्र पारिदिन्छु। अहिले एकछिनमा देख्नुहुन्छ के के हुन्छ भनेर, हेर्दै जानुहोस्, रमाइलो लाग्नेछ मेरो भिडियोहरू। अब अहिले त हल्का सिरियसवाला हुनसक्छ, तर बिस्तारै जानुहोस्। मलाई पनि हल्का युट्युबको बारेमा थाहा हुन्छ, अनि अलिकति थाहा हुँदै गएपछि। ए मैले चाहिँ अचार पिसेर नै रेडी गरिसकेँ, अनि मासु पनि बनाउँदैछु म। अनि यसरी अब टाकटुक टाकटुक गरेर मासु बनाउने होइन, कस्तो घुमाउँछु हात त, ओ my God oh my God, खतरा हो नि मेरो के अरे सिठी ल्याएर टक्क मकैहरू पनि रेडी छ। म यो खनाउँछु, यसपछि म के गर्छु होला त, हजुरहरूलाई अचम्म लागेन? लाग्दैन लाग्दैन, यो चाहिँ खनाएर आऊ म। अनि म चाहिँ यसमा एड गर्छु भन्दाखेरि प्याज अलिकति काटेर, मसिनो काटेर अनि प्याज एड गरेपछि यति मिठो हुन्छ नि, झन् सुनमा सुगन्ध हुन्छ, सुगन्ध, वाह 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 रे वाह भन्नेवाला हुन्छ। खाँदा त ओ my goodness, यति मिठो हुन्छ, यति मिठो हुन्छ, यति मिठो हुन्छ। हजुरहरूले पनि ट्राई गर्नु होला, यसरी पोलेर खाएको, पोलेर पिसेको ट्राई गर्नु होला। मलाई चाहिँ मजा आउँछ, तपाईँहरूलाई चाहिँ कसैलाई मन पर्न पनि सक्छ, मन नपर्न पनि सक्छ। अलिकति टिमुर पनि हाल्छु है मैले यसमा। अनि यही हो, मासु पाक्दैछ पाक्दैछ पाक्दैछ, सुप बनाएर खाने हो मासुको। अनि त्यही हो, मकै छोडाउँछु भनेको हेर्नु नसकेर, अनि मैले सोचेँ पछि खान्छु भनेर, फेरि फेरि पछि त उता टिभी हेर्दै यत्तिकै के अरे छोडाउँदै बसेँ। त्यही हो, भात पनि चामल पनि रेडी भइसकेर त्यहाँ मैले बसालिसकेँ कुकर पनि। यति छिटो छिटो काम गरेर सकायो भने चाहिँ चिया खान मजा आउँछ नि, थाहा छ कि नै। पहिला काम गरेर सकाउने अनि चिया खाने, अनि ट्याक्क चिया खाएर टिभी हेर्ने, मस्त लाएर अरू काम गर्ने, अनि त्यसपछि खाना खाँदा यति मजा आउँछ नि, यति मजा आउँछ नि। मेरो आवाजमा त जादु छ है साथी, मेरो आवाजको जादुले हजुर।
चाहिँ यो मकै बनाएँ, यति गराएँ। बुढानी आउनुभयो, चिया बनाउनु भयो उहाँले। लु हामीले चाहिँ एकदम सिम्पल। ला मैले साग बनाउँछु भनेको त बिर्सेछ। खाना खान लाग्यो हामी। एज अलवेज सधैँ यहीँ त हो हाम्रो एभ्री टाइम।
बेला बेला हामीले यस्तो पनि रिपिट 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 गर्दै हेर्छ। सोमपाल कामी दाईको भ्लग। या या ये।
आज चाहिँ यसरी नै बित्यो दिनहरू। आज दिनभरि हामी के गरेन, यहाँ भ्लगहरू हेर्ने, युट्युब हेर्ने, टिभी हेर्ने, बस्ने, त्यही नै काम भयो। अनि अब खाना बनाउनुपर्छ, खाना बनाएर त्यही नै हुन्छ कि यहाँ काम भनेको के हुन्छ, खाना बनाउने, खाने, बस्ने, सफा गर्ने, त्यो सफा गर्ने, त्यो त दिनकै के देखाउन है, झ्याउ लाग्छ। अब तपाईँहरूलाई नि झ्याउ लाग्छ होला, एउटै कुरा एउटै कुरा एउटै कुरा एउटै कुरा। अब के के अब अगाडि अगाडि दिनहरूमा के के हुन्छ थाहा भएन। अब यहाँ घर बस्दाखेरि म खासै हिँड्दिनँ, हिँड्ने भए भए अब यता उता उता भन्ने हुन्थ्यो नि त। अब यहीँ बस्यो, काम गऱ्यो घरको, त्यही नै हुन्छ। तर मलाई सपोर्ट चाहिँ गर्न नभुल्नु होला, सपोर्ट चाहिँ गर्नै पर्छ, सपोर्ट नगरेसम्म केही हुँदैन। सब्सक्राइब गर्नै पर्छ, लाइक पनि गर्नै पर्छ, कमेन्ट पनि गर्नु होला। अनि हेर्दै जानुहोस् मेरो डेली भ्लगहरू। 3 दिन, आज 3 दिन भयो। अनि हमारा मुन्ना भाइ आ गया। मुन्ना भाइ कैसे हो मुन्ना भाइ?
एकदम बढिया बढिया।
कस्तो भइरहेछ दिनहरू?
दामी दामी।
अनि कहिले जाने त?
अब जाने।
कहाँ जाने रे? यता हेर्नु।
Back to duty.
अब उसको ड्युटी भोलिदेखि जोइन हुन्छ। हामी यो शर्मी दिदीको भ्लग हेर्दैछ। उसको मम्मी यस्तो रुनुभयो बिचरा, यति रुनुभयो, म नि यस्तो आँसु आयो। त्यही हो, अब त्यो के हुनु। कति राम्रो भ्यू। मन्दिर बाहिर आएको छ है हामी एकछिन। भोलिदेखि चाहिँ उसको जोइन हुने, त्यही भएर आज मलाई रुममा छ भनेको एकछिन फ्रेस हावा खान। अब भोलिदेखि त बिजी हुन्छ नि त। त्यही भएर हामी बाहिर यसो टमाटर नि सकेको थियो, काँक्रा सकेको थियो, त्यही भएर सामान ल्याऊँ एकछिन घुमौँ भनेर आएको, क्यान्सल भयो। अब तरकारी मात्रै बोकेर जान्छु, टमाटर समाटर है त। आज चाहिँ बाहिर निस्केर अलि हावा फ्रेस खाँदैछु है।
त्यो राम्रै छैन भाइ।
पहली बार आया।
कति रुपियाँ किलो र? होइन, कति?
कितना हुआ था?
घरको कि दुकानको?
अपने घर को।
ये 30 का। 40 रुपियाँ त।
140 250।
40 रुपियाँ। यस्तो मिक्स गरेर हो।
जुन जेको।
ए आम्मा। कस्तो उकालो। अब ल्यायो भने मैले जान छु। आलु बखरा कहाँ हुन्छ? म त यहाँ खाँदैछु। यो एउटा ल्याएर आएको थियो। अनि ऊ चाहिँ जुत्ता लिनु गएको, जुत्ता लिनु गएको। हामी चाहिँ घरमा आयो। मान्छे यो ल्याएँ, यो ल्याएँ, सिमला मिर्च येलो र रेड कलरको, अनि काँक्रा। काँक्रा चाहिँ यो हाम्रो घरतिरको नेपालको जस्तो बाहिर ल्याएको। म चाहिँ आजकल अलिकति मोटायो, एक्कासी एक्कासी मोटाउँदाखेरि सुगर बढ्यो कि भन्ने टेन्सन लाग्छ। त्यही भएर अलिकति हेल्दी खाऊँ भनेर म चाहिँ यो सलाद खान ल्याएको कि योहरू। अनि यो टमाटर लिएर आयो। खाना चाहिँ अब बेलुका चाहिँ के हुन्छ भन्दाखेरि म यसरी लेट्नु भएको छ, पुरा इन्जोय गर्दै हुनुहुन्छ। बेलुकाको खाना के हुन्छ भन्दाखेरि मासु छ हिजोको, ए खालि हिजोको भन्न आउँछु, बिहानको के, बिहान बनाएको मैले मासु। अनि त्यसपछि ओ जाने जाने नझर न त्यसरी सा मैले अस्ति हिजो कि अस्ति ल्यायो यो मैले उ गरेर राखेको थिएँ। यो बनाउँछु अनि भात बनाउँछु, खान्छौँ। आज त रोटी बनाउने हो र। अनि यो बनाउँछु। आज वर्ल्ड कप पनि छ, हेर्नु पर्ला। फ्रान्सको 2 बजे रहेछ। Let's see. 10:30 चाहिँ अर्जेन्टिनाको छ नि त। अर्जेन्टिनाको फ्यान भए पनि त्यो हेर्न चाहिँ छाडिनँ है साथीहरू वर्ल्ड कप। ए अहिले बादमा भेटौँला। ल, मेरो साग पनि रेडी भयो, भात पनि सिटी लायो, अब सलाद पनि काटेर रेडी गरेँ। यति नै हो। अब चाहिँ हामी खाना खान्छ अनि सायद वर्ल्ड कप हेर्छ होला एकछिन। हेरेको यस्तो छ हालत। मेसी दाइले पेनाल्टी मिस गर्नुभयो, यस्तै छ। ल, यति भन्दै म चाहिँ सुत्न चाहन्छु। Good night. मलाई चाहिँ त्यस्तो वर्ल्ड कप फुटबल चाहिँ मनपर्छ, तर यो मेसी चाहिँ म मेसीको फ्यान होइन नि फेरि, म त एम्बापे अनि नेमारको फ्यान हो। Thank you. ल, गुड नाइट। यही भन्दै बाई बाई, भोलि भेटौँला।